नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। डक्टर साहेबको अनसन विधेयकमा अलमल, अहम र अडान हुँदैन छलफल। आयल निगमको जग्गा कमिसनको खेल, डिपोको व्यवस्थापन भयो झेल। र विश्वविद्यालय हाँक्ने महारथी विचित्रको पारा, विद्वानजनको चर्ती कला छक्क परे सारा। अनसन महारथीको 16औं अनसन सुरु भयो। यता शिक्षा समितिमा विधेयक अड्कियो। सत्ता पक्षको आफ्नै तर्क, प्रतिपक्षको अडान। डक्टर साहेबको अनसनको अस्त्र आखिर भाँड भइलो कि समस्या समाधान?
तत्काल फिर्ता दिई दोषी पदाधिकारीमाथि कारबाही गरियोस्। बाध्य बनायो।
दर्शकवृन्द, अनसन महारथी डाक्टर गोविन्द केसीको 16औं अनसन सुरु भयो। अनि कुरा उही सहमति र चिकित्सा शिक्षा विधेयकको हो। विधेयक अड्किएको लामो समय भयो। चिकित्सा शिक्षा विधेयक पाएको छैन अझै पूर्णता, अनि चलिरहेको छ सत्ता पक्ष र प्रतिपक्षको दोहोरी। सत्ता र प्रतिपक्षी सांसदहरूको मत बाजिँदा पूर्णता पाउन सकेको छैन अझै पनि चिकित्सा शिक्षा विधेयकले। तर अनसन महारथी गोविन्द केसी भने फेरि चेतावनीको भाषा बोल्दै अनसनको आसनमा बसिसकेका छन्। आफूले सरकारसँग गरेको सहमति हुबहु कार्यान्वयन हुनुपर्छ यसै भन्दैछन्।
सस्तो सुलभ स्वास्थ्य सेवा देशभर पुर्याउने काम छाडेर मुठीभर माफियाहरूको स्वार्थ अनुसार कानुनै बनाउन अहिले लागि परेको छ।
हो, काठमाडौँ बाहिर मेडिकल कलेजको सम्बन्धन, सिटिइभिटीको कार्यक्रम हटाउने वा नियमित गर्ने, माथेमा कार्यदलको सुझाव राख्ने विषयमा सत्ता पक्ष र विपक्षीका सांसदहरूको मत बाजिएको छ। केसी र सरकार बीचको सम्झौता विपरीत काठमाडौँ उपत्यका बाहिर एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन नपाउने व्यवस्था थपिएपछि विधेयकमा विवाद बल्झिएको हो। सत्ता पक्षका सांसदले विधेयक सबैको चाहना र भावना अनुसार तयार भएको दावी गर्छन्, सापेक्ष हुनुपर्छ भन्छन्। तर कंग्रेसका सांसदहरू भने केसी र सरकार बीचको सम्झौतालाई जस्ताको तस्तै पारित गर्नुपर्छ यसै भन्दै अडानमा छन्।
डाक्टर गोविन्द केसीसँग भएका सम्झौता चाहिँ यो संसदीय समितिले, शिक्षा स्वास्थ्य समितिले तोडमोड गर्यो कि अथवा सम्झौता विपरीत गर्यो कि भन्ने कतिपयलाई शङ्का लागेको छ। म त्यो होइन भनेर स्पष्ट गर्न चाहन्छु।
यो सरकारको चाहना नै अहिले विधेयक जसरी पारित हुँदैछ त्यसरी पारित गर्ने चाहना रहेछ भन्ने कुरा प्रष्ट भयो, जसले गर्दा यत्रो लामो समयको अलमल पनि आवश्यक थिएन। आखिर सरकारको यही चाहना थियो भने बरु अचम्म के कुरामा लाग्यो भने सरकारले सहमति किन गर्यो?
डाक्टर केसीको 15औं अनसनका क्रममा गत साउन 10 गते सरकार र केसी बीच 9 बुँदे सहमति भयो। तर शिक्षा तथा स्वास्थ्य समितिको बहुमतबाट पारित गरेको विधेयक अहिले समितिमै अड्कियो। विधेयकलाई आगामी बैठकबाट टुङ्गोमा पुर्याउने भनिएको छ, तर विवाद बढ्दै जाँदा उसै गरी उल्झनमाथि उल्झन थपिँदैछ। तर फेरि यता समितिमा विधेयक पारित भयो, उता अनसन नारियो।
यो बहुमतले नै यो प्रस्ताव पारित गरेको घोषणा गर्न चाहन्छु।
हो, कसो गर्दा राम्रो हुन्छ, मुलुकका लागि भलाइ हुन्छ भन्दा पनि, चिकित्सा शिक्षा क्षेत्रको सुधार हुन्छ भन्दा पनि आफ्नै अडान, प्रतिपक्षी सरकारलाई झ्याँको झार्न खोज्ने, अनसन महारथी शक्ति देखाउने, सत्ता पक्ष फिटिक्कै नगल्ने, अनि डाक्टर साहेब पनि समस्या समाधानका लागि भन्दा पनि अनसनको अस्त्र नै रोज्ने, आखिर यही पाराले त कसरी निस्केला निकास? अनि मुलुकको हितमा काम गरौँ भन्दा पनि भाँड भैलो मात्रै देखाउने यो पाराले त झिकिँदैन गाँड भन्दा पनि सबैजनाको थपिँदैन गाँड भने जस्तो भएन र भयो नि, होइन र?